सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु र हजुरहरूले यो भिडियो पुरा हेर्नु होला हैन। अलिकति भिडियो लामो हुन सक्छ। जुन बेला हाम्रो काठमाडौँका मेयर हुनुहुन्थ्यो हाम्रो बालेन शाह र अहिले अब देशकै प्रधानमन्त्री बन्ने कुरा भइरहेको छ र आज 12 बजेसम्म प्रतीक्षाको घडी एकदमै मिठो हुन्छ र उहाँ जुन बेला मेयर हुनुभएको बेलाको यो शपथ गर्नुभएको छ र उहाँले जुन हिजो गोप्य सपुत चाहिँ अब उ गरिसक्नु भएको छ भन्ने कुरा आइसकेको छ। अब युट्युबमा अब टिकटकहरूमा सबैमा चाहिँ अब उहाँलाई देखाइएको छ र तपाईहरुले यो एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् अनि त्यस पछाडि हजुरहरूसँग बाँकी कुरा राख्ने नै छु। र उहाँले जुन उ गर्नुभएको थियो पहिला काठमाडौँको मेयर हुँदाखेरिको भिडियो रहेको छ यो चाहिँ, हेर्नुहोस् है त, एकैछिन हेरौँ अनि फेरि बाँकी कुरा राख्ने। जुन बेला उहाँ एउटा मेयर हुनुहुन्थ्यो त्यति
म बालेन शाह
मुलुक र जनताप्रति
बेला यो शपथ ग्रहण गरेको भिडियो
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
रहेको छ र सबैजनाले हेर्नुहोला
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
र हेरेर के भन्न चाहनुहुन्छ।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
उहाँप्रति एकदमै मेरो
प्रतिज्ञा गर्छु,
ईश्वर, देश र जनताको नाममा
चाहिँ सम्मान छ र मैले चाहिँ अब पहिल्यैदेखि उहाँलाई
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
एकदमै सल्युट पनि गर्न चाहन्छु
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
र मैले धेरै राम्रो मान्छे
नेपालको राजकीय सत्ता
र
पनि सोच्छु।
र
सार्वभौम सत्ता
र बालेन शाहले जुन बेला
सार्वभौम सत्ता नेपाली
नेपाली जनतामा
म
जनतामा
निहित रहेको
काठमाडौँ आएको बेलामा मलाई
निहित रहेको
नेपालको संविधानप्रति
यस्तो भएको थियो कि कुनै बेला म
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
मर्नु र बाँच्नु भएको बेलामा चाहिँ उहाँले
पूर्ण वफादार रहँदै
कसैको डर नमानी
मलाई एउटा केही गुण लगाउनु
कसैको डर नमानी
पक्षपात नगरी
भएको छ।
पक्षपात नगरी
त्यही भएको कारणले उहाँको एकदमै ठुलो फ्यान हो म
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
र उहाँलाई मैले प्रत्यक्ष भेटेको
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
पनि छु। त्यही भएको कारणले उहाँलाई म
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
एकदमै सम्मान गर्न चाहन्छु र एकदमै सल्युट गर्न चाहन्छु।
यस्तो कहिले भएको थिएन जुन बालेन शाह प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण समारोहमा हुँदैछ।
र आज जुन ठुलो यो चाहिँ अब
प्रधानमन्त्रीको रूपमा नियुक्त हुन लागेका बालेनको शपथ यति भव्य हुँदैछ कि यसअघि कुनै पनि प्रधानमन्त्रीको शपथ ग्रहणमा देख्ने अवसर पाइएको थिएन।
चैते दशैंको दिन, कृष्ण जन्मेको दिन हैन, राम जन्मेको दिन चाहिँ अब राम र कृष्ण त अब एउटै हुन् हैन, कृष्णकै अवतार भनेर भनिन्छ रामलाई।
केही न केही फरक काम गरेर देखाउने बालेनको चाहना शपथ ग्रहणबाटै सुरु हुँदैछ।
त्यही भएको कारणले आज हाम्रो देशमा पनि राम आउँदै हुनुहुन्छ र उहाँले गरेका गुणहरू, उहाँले गरेका जुन सङ्घर्षहरू म कहिल्यै जीवनमा भुल्नेवाला पनि छैन।
कस्तो हुँदैछ त बालेनको शपथ ग्रहण समारोह? बालेनको शपथ भव्य बनाउन राष्ट्रपति कार्यालयले तीव्र तयारी सुरु गरिसकेको छ। यसका लागि सुनसाइट पनि तुराइसकिएको छ। बालेनको शपथ समारोहका लागि सुनसाइट शुक्रबार 12:34 निस्किएको छ।
र जुन बेला मलाई एउटा सानो सहयोग गर्नुभएको थियो उहाँले, त्यो बेलादेखि नै उहाँको म एकदमै ठुलो फ्यान हो।
शपथ ग्रहणमा 108 जना बटुकले स्वस्तिक वाचन गर्नेछन्। अझ भव्य बनाउनका लागि 107 बौद्ध लामा गुरुहरूबाट मंगल वाचन पनि गरिनेछ।
त्यही भएर उहाँलाई म जीवनभरि जबसम्म मेरो सास रहन्जेलसम्म एकदमै अब सल्युट गर्न चाहन्छु।
7 जना ब्राह्मणले शङ्खनाद गरी शपथ ग्रहण समारोहभर गुन्जायमान बनाउनेछन्। हिन्दू बौद्ध सनातन धर्म परम्परा अनुसार शपथ ग्रहण गर्ने बालेनको चाहना अनुसार नै तयारी भइरहेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ।
र आज चाहिँ अब एकदमै ब्राह्मणहरू सबै बाहुनहरू सबैले चाहिँ अब ठुलो ऊ छ हैन।
प्रधानमन्त्रीको रूपमा बालेन र उनको क्याबिनेटका उप प्रधानमन्त्री मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले परम्परागत रूपमा शपथ ग्रहण गराउनेछन्।
र तपाईहरुलाई अब हाम्रो बालेन शाह चाहिँ कस्तो लाग्छ के लाग्छ सबैजनाले हेर्नु होला। र आज
शपथ ग्रहण समारोहलाई अझ भव्य बनाउन विभिन्न राजनीतिक दलका नेताहरू, सरकारी उच्च पदस्थ कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरू, संवैधानिक निकायका प्रमुखहरू, नेपाल स्थित कूटनैतिक नियोगका प्रमुखहरू, उद्योगी व्यवसायी, कलाकार, सञ्चारकर्मी, समाजसेवी लगायतका प्रतिनिधिहरूलाई निम्ताइएको राष्ट्रपति कार्यालयले जनाएको छ।
थोरै धैर्यता गर्नु होला। त्यही भएको कारणले समयको फल र मिठो फल के के भन्छन् नि भन्नको लागि त्यही भएको कारणले एकछिन धैर्यता गर्नु होला। आजको दिन हो हैन।
राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै बालेन सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण गर्नेछन्।
र आज 1 बजीसम्ममा अब सबै कुरा छिनोफानो भइहाल्छ। त्यही भएको कारणले म हजुरहरूलाई जुन हाम्रो बालेन शाहलाई एकदमै सल्युट र एकदमै धेरै धेरै शुभकामना छ।
पदभार ग्रहणसँगै प्रधानमन्त्रीको रूपमा बालेनको 5 वर्षीय यात्रा सुरु हुनेछ। अझ प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले पहिलो निर्णय के गर्लान् भन्ने उत्सुकता धेरैमा देखिन्छ।
र हजुरले जुन कुरा गर्नुभएको थियो त्यो कुरा आज हजुरमाथि अब छ र हजुरले जुन कुरा बोल्नु भएको छ त्यो कुरा आज नेपालको यस्तो दिन हो कि एकदमै अब चैते दशैं पनि परेको छ र आज 13 गते चैते दशैं पनि र हाम्रो देश नेपालले नयाँ प्रधानमन्त्री पनि पाउने एकदमै अब युवक हाम्रै अवस्थाको चाहिँ अब उहाँ हुनुहुन्छ बालेन शाह।
पदभार ग्रहणसँगै कुनै महत्त्वपूर्ण निर्णय गर्ने विगतको परम्परा नै हो।
र उहाँले अब जुन कुरा गर्नुभएको छ, जुन कुरा चाहिँ अब बोल्नु भएको छ त्यो कुराहरू अब पुरा भयो। अब उहाँले गरेका कुराहरू चाहिँ अब पुरा भए भने हामी जति पनि विदेशमा बसेका छौँ दाजुभाइहरू दिदीबहिनीहरू, उहाँहरू चाहिँ अब स्वदेशमै आएर एउटा केही जागिर सानोतिनो, अब ठुलो चाहिएन, एउटा घर परिवार चल्ने तरिकाले चाहिँ एउटा केही जागिर पाइयो भनेदेखि चाहिँ एकदमै अब राम्रो हुनेछ। आफ्नै घर परिवारसँग आफ्नो फ्यामिलीसँग बसेर खानु पाउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। त्यही भएको कारणले म सबैलाई र आज 12 बजे जे होस् 1 बजेसम्म आजको दिन एकदमै इम्पोर्टेन्ट रहेको छ र सबैजनाले धैर्यताको फल एकदमै मिठो हुन्छ। र आज पहिला जुन मेयर हुनुहुन्थ्यो, मेयर भएको बेलामा उहाँलाई अब कतिले गाली गर्नुभयो, कतिले के गर्नुभयो र जुन बेला काठमाडौँ एकदमै दुर्गन्धी थियो त्यो बेला चाहिँ उहाँले एउटा मेयर भएर काठमाडौँ फुलबारी जस्तो बनाइदिनु भएको थियो। गएको जब उहाँले राजीनामा दिएर चाहिँ अब म देशमा केही गर्छु भनेर राजीनामा दिनुभएको थियो, त्यो बेला त्यो पछि चाहिँ उहाँको जुन बेला सुनिता डङ्गलले के के गरिन् कसो गरिन् त्यो अब हामीलाई थाहा भएन। तर जुन बेला उहाँले एकदमै राम्रो काम गरेर चाहिँ उहाँ बिदाबारी भएर म अर्को काम गर्छु भनेर चाहिँ उहाँ जानुभएपछि सुनिता डङ्गलले एकदमै नराम्रो काम गरेका थिइन् होइन। र अहिले अब जुन मान्छेले सुनिता डङ्गललाई सल्युट हान्थे भने अहिले अब सुनिता डङ्गलले चाहिँ सल्युट हान्नुपर्ने अवस्था भएको छ र मान्छेलाई कसैले पनि हेप्नु हुँदैन भन्ने कुराहरू यहाँबाट सिक्न पाइन्छ। त्यही भएको कारणले आज हाम्रो नेपालमा चाहिँ एकदमै खुसियाली दिन छ होइन। र म चाहिँ अब एकदमै खुसी भएको छु। तपाईँहरू के कसो हुनुभएको छ त्यो त मलाई थाहा छैन होइन। अब कति विरोधी हुनुहुन्छ उहाँहरू त अब खुसी हुनुभएको छैन होला, तर म चाहिँ एकदमै खुसी भएको छु। किनभने अब हाम्रो बालेन सरसँग यसरी भिडियो कल गरेर चाहिँ उहाँसँग बोल्न पाएको छु र मैले यो 2-4 महिना अगाडि बोलेको थिएँ उहाँसँग यसरी भिडियो कल गरेर। र हजुरहरूले यो भिडियो एकैछिन हेर्नुहोस् अनि बाँकी कुरा राख्नेछु हजुरहरूमाझ।
संसदको पहिलो दृश्य, पहिलो आकर्षण नै बालेन शाह।
र उहाँ बालेन शाह जुन हिजो गोप्य
न कसैलाई वास्ता, न कसैसँग हाई हेलो। काठमाडौँ महानगरको पूर्व मेयर रहेका बालेन शाह जब आफ्नै अन्दाजमा संसद छिरे तब माहौल नै बदलियो।
शपथ लिनु भएको थियो र आज चाहिँ अब एकदमै अब खतरा खालको ऊ छ होइन।
कालो टोपी, कालै चस्मा, सेतो दौरा, कालै कोट, कसैको चाकरी नगर्ने स्वभावका बालेन पुग्दा रासोपाका सांसदहरूले सम्मानमा उठेर स्वागत गरे।
उहाँ प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ होइन। आज ठिक 12 बजेर अब 34 मिनट कि कति मिनट भन्नुभएको छ। र उहाँ आइसकेपछि सांसदमा कस्तो कन्डिसन भएको छ भन्ने कुराहरू राम्रोसँग तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो केवल एउटा व्यक्तिको स्वागत मात्रै नभएर बदलिएको जनमतको सम्मान देखिन्थ्यो। लगत्तै प्रवेश गरे नयाँ गेम चेन्जर रवि लामिछाने।
र उहाँलाई सबैले एकदमै सल्युट गर्नुभएको छ।
सबैलाई शालीनतापूर्वक नमस्कार गर्दै रवि पुगेपछि रासोपाका सांसदहरू फेरि झिराक जुरुक उठे।
र हाम्रो रवि दाई पनि आउनु हुँदाखेरि उहाँले सबैलाई नमस्कार गरेर आउनुभएको थियो।
बालेनले हात अघि बढाए, दुवैले हात मिलाए र बसे।
तर हर्क साम्पाङ जस्ता दुई चारजना उहरूले चाहिँ अब एकदमै कस्तो यो हर्क साम्पाङ भन्ने चाहिँ मान्छे व्यक्ति एकदमै खराब रहेछन् भन्ने कुराहरू यो भिडियोबाट पनि अब देखाइएको छ।
यो ह्यान्डसेक दुई नेताको भेट मात्रै नभएर पुरानो सिन्डिकेट विरुद्ध नयाँ मोर्चाबन्दीको सुरुवात देखिन्थ्यो। तर अर्कोतिर एउटा यस्तो दृश्य थियो जसले इतिहासको निर्मम समीक्षा गरिरहेको भान हुन्थ्यो। कुनै बेला 229 सिटको सुप्रिम कमान्डर भनेर गर्जिएका पुष्पकमल दाहाल प्रचण्ड आज यति कमजोर हैसियतमा छन्।
र म एउटा कुरा सोध्न के चाहन्छु भने हर्क साम्पाङ र हाम्रो केपी शर्मा ओलीहरू जति पनि हुनुहुन्छ यो उहाँहरू अब एउटै पार्टीबाट जस्तो लाग्छ होइन।
ओली र देउबा जस्ता समकक्षीहरूको साथ पनि छुटेपछि एक्लिएका प्रचण्डको अनुहारमा एउटा शून्य भाव मात्रै थियो।
र प्रचण्ड चाहिँ अब उहाँ आउनुभयो, एमाले र काङ्ग्रेस चाहिँ पत्ता साफ भयो होइन।
संसद यात्रामा केही महत्त्वपूर्ण उपलब्धि दिए पनि समय र जनताको आवश्यकता नबुझेकै कारण आज उनी निरीह र स्याड मुद्रामा आफ्नै पतनको साक्षी बनिरहेको देखिन्थ्यो।
र म उहाँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा राम्रो भनेको एउटा सबैजनालाई म के भन्न चाहन्छु भने जति पनि नयाँ पुरानो हुनुहुन्छ अहिले अब सांसदमा जानुभएको व्यक्तिहरू एकदमै मिलेर जानु होला भन्न चाहन्छु होइन।
सबैभन्दा रोचक त तब देखियो जब कुनै बेलाका सहयोद्धा मेलामा हराएका दाजुभाइ जस्तो एउटै टेबलमा भेटिए। प्रचण्ड र रामबहादुर थापा बादल, जो जनयुद्धमा सँगै युद्ध लडे, सत्तामा आएपछि एकअर्का विरुद्धै लडे, आज नियतिले दुवैलाई यस्तो मोडमा ल्याइदियो कि दुवै हाराहारीको अवस्थामा छन्।
र तपाईँहरूलाई जति भन्दा पनि लाग्दैन, तपाईँहरू अब भनेको सुन्नुहुन्न भनेदेखि चाहिँ तपाईँहरू जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। तर यदि म के भन्न चाहन्छु हाम्रो बालेन शाहलाई भनेदेखि जसले तपाईँले भनेको कुराहरू सुन्दैन, तपाईँले भनेका कुराहरू मान्दैन, त्यो मान्छेलाई तपाईँले अब के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँले आफैले सोच्नुहोला।
एमालेको साइज यति खुम्चिएको छ कि अध्यक्ष केपी शर्मा ओली र पदाधिकारीहरू सबै बढारिए, एमाले सानो बन्यो, बादल नै एमालेको ठूलो नेता बनेर प्रचण्डसँगै टेबल सेयरिङ गर्ने अवस्थामा पुगे। तर यो भेटमा न लाल सलामको जोश थियो, न क्रान्तिको गन्ध थियो, त केवल मजबुरीको एउटा नमिठो मुस्कान।
र म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, जुन हामीले चाहेका छौँ, जुन हामीले अहिले अब गाउँघरमा एकदमै बाँदरले सताएको छ र हाम्रो यसो आशा भनेको चाहिँ तपाईसँग र रवि लामिछानेसँग छ र हजुरहरू दुईजना एकदमै सम्मान गर्न चाहन्छु हजुरहरूलाई र सल्युट पनि गर्न चाहन्छु।
हिजोसम्म संसद ओली, देउबा, प्रचण्डको पर्खाइमा हुन्थ्यो, तर आज समय बदलिएको छ। आज प्रचण्डहरू नआएका रवि र बालेनहरूको बाटो पर्खिएर बस्नुपर्ने अवस्थामा छन्। यसले के पनि प्रमाणित गर्छ भने राजनीतिमा कसैको कमान्ड सधैँ रहँदैन। जनताले चाहे भने बादशाहलाई सडकमा र सडकका शाहलाई सिंहासनमा पुर्याउन सक्छन्।
र तपाईँहरू जुन काम गरेर चाहिँ अहिले अब आउनु भएको छ, अब जुन काम गर्न जाँदै हुनुहुन्छ र तपाईँहरूलाई एकदमै धेरै सबैलाई रवि लामिछानेका टिमहरू र हाम्रो बालेन शाहका टिमहरू सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
तर नयाँले पनि आजको सफलतालाई अहंकारीमा होइन, जिम्मेवारीमा बदल्नु, नत्र अवसान आफै आउनेछ। लामो पर्खाइपछि बालेन र रवि जब संसदमा प्रवेश गरे, त्यसपछि शपथ खुवाउन कंग्रेसका अर्जुन नरसिंह केसी पनि संसदमा प्रवेश गरे।
र तपाईँहरूले जुन काम अब गर्न जाँदै हुनुहुन्छ त्यो काम चाहिँ अब तपाईँहरूले जुन हाम्रो जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सबैजना विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ
उनले शपथ खुवाउनुको त्यस्तो ठूलो कुनै कारण छैन। सबैभन्दा वृद्ध अर्थात् सम्मानित ज्येष्ठ नागरिक भएकै योग्यताका आधारमा उनले बाँकी 274 सांसदलाई शपथ खुवाएपछि आजको संसद बैठक समापन भयो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
केही सानो रोजगारी भए पनि बरु नेपाल देशमै चाहिँ केही गर्ने वातावरण बनाइदिनुहोस्।
सत्यनिष्ठापूर्वक
र त्यही भएको कारणले गोप्य बोलिनु भएको छ हजुरले।
प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि
र हजुरलाई अब आज मुख्य तपाईँको प्रधानमन्त्रीको जुन आजको यो ऊ छ त्यो हामी एकछिन अब धैर्यता गर्नुपर्ने अवस्था आएको छ।
नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
र आज अब धेरै समय पनि छैन होइन। र यहाँको अब मलेसियाको त अब 11-12 बज्न लागिसक्यो।
प्रतिनिधि सभाको सदस्य पदको
अब नेपालको टाइम अब 12 बजे हो हुन चाहिँ होइन।
कामकाज प्रचलित कानुनको अधीनमा रही
र 12 बजेर कति मिनटमा हो भन्ने कुरा चाहिँ अब त्यति भएन, तर पनि अब जस धैर्यताको फल एकदमै मिठो हुन्छ।
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
र जुन हिजो तपाईँहरूले शपथ ग्रहण गर्नुभयो एकदमै राम्रो छ।
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
र जुन मान्छेहरू हामी सांसदमा छिर्दैनौँ, हामी सांसदभित्रै जाँदैनौँ भनेर भन्ने मान्छेहरू गएर घ्वार घ्वार निदाएका छन्।
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ काम गर्नेछु।
र तपाईँहरूलाई ठुलो आशा गरेका छ नेपाली जनताले।
धन्यवाद।
त्यही भएको कारणले नेपाली जनताको विश्वास नतोड्नु होला। र तपाईँहरूलाई हाम्रो बालेन शाहलाई एकदमै सल्युट छ, एकदमै सम्मान छ। र तपाईँसँग मेरो कुराकानी पनि भएको छ। र तपाईँलाई हामीले जति पनि परदेशीले एउटा गार्जेनको रूपमा हेरेर चाहिँ तपाईँहरूलाई हाम्रो आमा बुवाहरूसँग, दाजुभाइहरूसँग एउटा जुन हामीले ल यस्तो गर्नुहोस् है आमा बुवा भनेर चाहिँ अब धेरै उ गरियो होइन। र तपाईँहरूलाई अहिले अब सांसदमा पुर्याएको छ। र तपाईँहरूले जुन हामीले काम गऱ्यौँ र त्यो पनि अब तपाईँहरूले अब गरिदिनु होला। अब किनभने तपाईँहरूसँग ठुलो आशा गरेका छौँ र ठुलो अब अर्काको देशमा जति पनि नेपाली हुनुहुन्छ नि र उहाँसँग यो भिडियो कल गर्दै गरेको भिडियो चाहिँ हजुरहरूमाझ मैले राखिदिएको छु। र हजुरहरूलाई के कसो लाग्छ हेरेर उहाँसँग 2-4 महिना अगाडि चाहिँ यसरी कुरा भएको थियो र उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। त्यही भएको कारणले मैले धेरै अगाडिदेखि नै कुरा गर्नु पर्यो भनेर चाहिँ मैले उ गरेका थिएँ। तर जुन बेला उहाँले चाहिँ अब मैले आफैले फोन गरेर धेरै त बोल्न पाइएन, 2 मिनट जति बोलेका थियौँ होला। अनि त्यति बेला मैले एउटा सानो भिडियो बनाएर चाहिँ उहाँको भिडियो कल गरेको बेलामा चाहिँ मैले उहाँको भिडियो र मेरो भिडियो बनाएर चाहिँ उहाँसँग एकदमै अब धेरै बेर अब उहाँ अब एकदमै अब चलेको मान्छे हुनुहुन्छ। त्यही भएको कारणले मैले त्यो खासै अब भिडियोहरू बनाउन पाइनँ। अनि त्यही भएको कारणले उहाँ अब बिजी पनि हुनुहुन्छ नि त। अब बिजी भएको बेलामा चाहिँ अब भिडियोहरू त्यति अब बनाउन पाइँदैन। अब उहाँ धेरै अब कामहरू हुन्छ, अब कामहरू भएपछि अब खासै भिडियोहरू बनाउन पाइँदैन। त्यही भएको कारणले थोरै एकदमै मिठो भिडियो बनाएको थिएँ मैले। र म के भन्न चाहन्छु भने हाम्रो बालेन शाह अनि रवि लामिछाने दाई अनि अब जति पनि सांसदहरू हुनुहुन्छ, अब अरूले जस्तो म गाई खान्छु, गाई खान पाउनुपर्छ, गाई काटेर गर्न पाउनुपर्छ, गाईलाई चाहिँ हटाएर राष्ट्रिय जनावर सुँगुरलाई बनाउनुपर्छ भन्नेहरू अब उहाँहरूले पनि छिर्नु भएको छ सांसदमा होइन। र अब हजुरहरूले अब म चाहिँ अब एकदमै ठुलो फ्यान बालेन शाहको मात्रै हो। त्यही भएको कारणले म तपाईहरुलाई यति मात्रै भन्न चाहन्छु, जति पनि सांसदमा छिर्नु भएको छ, जति पनि अब उ गर्नुभएको छ र उहाँहरूलाई म केही भन्न चाहदिनँ। दुई चारजना हुनुहुन्छ हाम्रा दिदीबहिनी दाजुभाइ, अब सबैलाई त नभनौँ, दुई चारजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरू युट्युब उसमा पत्रकारसँग कुनै इन्टरभ्यू दिँदै हुनुहुन्छ, कुनै केही गर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग त्यो के अरे इन्टरभ्यूमा यदि बोल्न आउँछ भने तपाईँहरू जानुहोला, नभएदेखि तपाईँहरू चुप्पो लाएर बस्नुहोला भन्न चाहन्छु। र हाम्रो बालेन शाह अहिलेसम्म काठमाडौँको मेयर हुनुभयो, अनि 5 वर्ष कि कति वर्ष भइसक्यो होला हैन। र दुई चारजना दाजुभाइहरूले के भन्नुहुन्थ्यो भने सबैभन्दा अब उहाँ चाहिँ अब पहिला आउनुभएको यस्तो उस्तो भन्ने कुरा गर्नुहुन्थ्यो र एकैचोटि आउनुभएका यी चारजना जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, यो उहाँहरू चाहिँ एकैचोटि आउनुभएको जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। र मलाई यति खुसी भएको छु नि आज। र आज अलिकति अब धैर्यताको फल मिठो हुन्छ, त्यही भएको कारणले म तपाईहरुलाई जति पनि अब आजको भिडियोहरू एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ र तपाईहरुले आज जुन हाम्रो बालेन शाहले चाहिँ अब जुन आज 12 बजेको यो शपथ लिँदै हुनुहुन्छ, उहाँको चाहिँ अब एकदमै अब ठुलो आशा गरेका छौँ। र हजुरले जुन अब हाम्रो देशमा चाहिँ अहिले अब बाघ आउँदै हुनुहुन्छ हैन, अनि यो जति पनि स्यालहरू छन् यो बालबच्चाको हत्या गर्नेलाई चाहिँ तुरुन्तै अब के अरे उ गर्नु होला र जति पनि अब हत्याराहरूलाई चाहिँ अब देशमा खुल्ला नछोड्नु होला भन्न चाहन्छु। र जति पनि भागेका छन्, जति पनि अब के अरे बाहिर घुमिरहेका छन्, यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारबाही गर्नु होला। र जति पनि हाम्रा विदेश स्वदेशमै हुनुहुन्छ, एउटा सानो सानो यसो रोजगारीहरू केही दिनुभयो भने एकदमै खुसी हुनेछन्। त्यही भएको कारणले हजुरहरूले म यति मात्रै भन्न चाहन्छु, हाम्रो बालेन सर, रवि लामिछाने सरलाई हजुरहरूले एकदमै राम्रो काम गर्नुहोस्, एकदमै तपाईँहरूलाई शुभकामना छ। र तपाईँहरूको जनता 3 करोड जनताले आशा गरेको तपाईँहरू हुनुहुन्छ र रवि र बालेनलाई चाहिँ एकदमै आशा गर्नुभएको छ। अरू अब जोसुकै भए पनि अरूको मतलब छैन, तर बालेन शाह र रवि लामिछानेलाई चाहिँ एकदमै ठुलो आशा गरेका छौँ हामीले। त्यही भएको कारणले हजुरहरूले के सोच्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराहरू अब हेर्दै जाउँ। अब सरकार आज एकदमै ठुलो उसमा रहेको छ र हजुरहरूको अब काम हेर्नको लागि ठुलो आशा गरेका छौँ। अब जे होस् के हुन्छ कसो हुन्छ अब त्यो त अब पछि नै थाहा हुन्छ। र हाम्रो जुन सोझा साझा जनता, सोझा साझा अब दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई चाहिँ अब जुन मान्छेलाई अब तपाईँहरूले जिताएर पठाउनु भयो त्यो मान्छे कस्तो खालको मान्छे थिए भन्ने कुराहरू अब तपाईँहरूले बुझ्नु भएन। हामीले धेरैचोटि भन्यौँ, धेरैचोटि सम्झायौँ तपाईँहरूलाई, तर तपाईँहरूले सम्झिन चाहनु भएन। त्यही भएको कारणले तपाईँहरूलाई जुन बेला हामीले खबरदारी गरेका छौँ तपाईँहरूले हामीलाई नै गाली गर्नुभयो। तर अहिले अब के अरे भन्दै हुनुहुन्छ कि दुई चारजनाले चाहिँ मलाई फुल भिडियो यस्तो उस्तो भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूलाई के गर्न चाहियो फुल भिडियो? के गर्न चाहिँ चाहियो तपाईँहरूलाई? तपाईँहरूले जुन बेला जिताएर पठाउनु भयो त्यो बेला अब के अरे यदि हाम्रो कुरा सुनिदिनु भएको थियो भने कस्तो खालको मान्छे भन्ने कुराहरू त तपाईँहरूलाई पहिल्यै देखिसक्नु भएको थियो नि त। अनि अहिले अब जिताएर पठाइसकेपछि के खोज्न चाहिँ अब तपाईँहरूलाई फुल भिडियो, दुनियाँ भिडियो के अरे उहाँको बारेमा सर्च गरेर हेर्नु न, आर्यन राई कस्तो हुन् भन्ने कुराहरू तपाईँले सर्च गरेर हेर्नुहोस् त, र कस्तो खालको मान्छे हो के हो भन्ने कुराहरू तपाईँहरूले बुझ्नु भएको छैन। र तपाईँहरूलाई के खोज्न चाहिँ चाहियो भिडियो?
तपाईहरुलाई हामीले पहिल्यै खबरदारी गरेका थियौँ कि यो मान्छेलाई चाहिँ नजिताउनुस् है, के बोल्दाखेरि के हुन्छ भन्ने कुराहरू उसलाई थाहा हुँदैन भनेर हामीले खबरदारी गरेका थियौँ कि थियौँ न। र तपाईहरुले तँ यस्तो तँ उस्तो यसरी उ गर्छस् भनेर कति गाली गर्नुभएको थियो। त्यही भएर तपाईहरुलाई म भन्न चाहन्छु, तपाईहरु मान्छे होइन के, जति पनि उहाँलाई जिताएर पठाउनु भयो नि, तपाईहरु मान्छे होइन, पशु हो। र अब हेर्दै जानुस् न, अब के कसो हुन्छ भन्ने कुराहरू हेर्दै जानुस्। र बाँकी हजुरहरूसँग फेरि अर्को भिडियोमा भेटौँला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूको दिन शुभ रहोस्। हस् त बाबाई, अर्को भिडियोमा भेटौँला। आज ठिक 12 बजे लगभग 1 बजेसम्म पर्ख्यौँ। एकदमै शुभकामना हाम्रो बालेन सर र रवि सरलाई र हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई सबैलाई शुभकामना छ। जति पनि नयाँ आउनुभएका हाम्रा सांसदहरूलाई एकदमै शुभकामना छ। र एकदमै अब ठुलो आशा गरेको चाहिँ हामीले बालेन शाहसँग। आजको दिन एकदमै इम्पोर्टेन्ट छ र सबैजनालाई चैते दशैंको शुभकामना पनि छ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्।